ओके न साथी हो। सो हाम्रो एन्टी डेरिभेटिभको सिरिज चलिरहेको छ। एक्चुअली हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ। त्यसभित्र हामीले लिमिट, कन्टिन्युटी र डेरिभेटिभ सकाइसकेको छौँ र एन्टी डेरिभेटिभमा हामी क्लास 11को लेभलको कम सम्पूर्ण सकाइसकेको छौँ डिफाइनाइट इन्टिग्रल बाहेक। र अब हामी क्लास 12को इन्टिग्रलमा अगाडि बढ्दैछौँ। तपाईँलाई रिभाइज गरेर दिएको बिर्सिनु भएको भने होइन। र त्योभित्र हामी अहिले एक्सर्साइज 1 कम्प्लिट गरेर अब एक्सर्साइज 2तर्फ बढ्दैछौँ क्लास 12को पनि। र अब एक्सर्साइज 2मा चाहिँ तपाईँको स्ट्यान्डर्ड इन्टिग्रलको सेकेन्ड पार्टको प्रब्लमहरू हामी डिल गर्छौँ, ठिक छ। हामीले लास्ट भिडियोसम्म फर्स्ट पार्टको प्रब्लमहरू type 1, type 2, type 3, type 4, type 5, पाँचवटा टाइपका डिफ्रेन्ट इन्टिग्रल्सको प्रब्लमहरू डिनोमिनेटरसँग रिलेटेड है, फेरि त्यो सबै कसरी डिल गर्ने भन्ने कुरा सिकिसकेका छौँ। र अब आजको भिडियोमा चाहिँ म तपाईँलाई अबको जुन सेकेन्ड एक्सर्साइज छ स्ट्यान्डर्ड इन्टिग्रल नै हो तर सेकेन्ड टाइप क्या, त्यो स्ट्यान्डर्ड इन्टिग्रलको चाहिँ सेकेन्ड टाइप है। फेरि त्यो टाइप 1, टाइप 2, टाइप 3 वालामा सेकेन्ड भने होइन मैले, स्ट्यान्डर्ड इन्टिग्रलको चाहिँ सेकेन्ड टाइपको प्रब्लम हामी अब डिल गर्नको लागि आज चाहिने फर्मुलाहरू मैले तपाईँलाई लेखाउन लागेको छु। ओके, यही छ, लेख्नु कपीमा सार्नु है। र म तपाईँलाई यो फर्मुलाहरू याद गर्ने तरिका पनि सिकाइदिन्छु। अनि अगर तपाईँलाई स्ट्यान्डर्ड इन्टिग्रल टाइप 1को प्रब्लमको फर्मुलाहरू याद छैन भने याद गरिहाल्नु, न त गाह्रो पर्छ। बिस्तारै बिस्तारै गाह्रो गाह्रो क्वेसनहरू फर्मुला धेरै धेरै आउँदै जान्छ। अहिले भर्खर तिनवटा थप्यो, यो तिनवटा त तपाईँलाई याद गर्ने टाइम लाग्दैन, मजाले एक सौ आधी घन्टा दिनुभयो भने मजाले याद हुन्छ, आधी घन्टा पनि चाहिँदैन, 10 मिनट दिनुभयो भने हुन्छ है। सो त्यही के छ, अब जाउँ आखिर स्ट्यान्डर्ड इन्टिग्रल टाइप 2को प्रब्लममा के डिल गर्छ। ल अब हामीले यो प्रब्लम कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा सिक्यौँ। ल कसरी गर्न सक्छौँ ल भन्नु त अब हेरेर भन्नुपर्छ अब तपाईँलाई एन्सर। ल यसको एन्सर के आउँछ ल भन्नु, यसको इन्टिग्रल भ्यालु के हुन्छ? 1/2 tan inverse x by 2 हो कि होइन? हो हो। अब यस्तो प्रब्लम चाहिँ हामीले डिल गर्न सक्यौँ किनकि हामीसँग यो फर्मुला थियो 1 by x square plus a square डिएक्सको लागि फर्मुला के थियो? स्ट्यान्डर्ड इन्टिग्रल टाइप 1को formula 1 by a tan inverse x by a plus c थियो। त्यही भएर हामीले यो फर्मुला डाइरेक्ट युज गरेर निकाल्न सक्यौँ। तर अनि यसैको साथमा यहाँ रुट अन्डर हुँदाखेरिको पनि आफ्नो फर्मुला छ, माइनस हुँदाखेरिको आफ्नो फर्मुला छ, यो ए स्क्वायर अगाडि हुँदाखेरिको आफ्नो फर्मुला छ। कुरा बुझ्नु पनि एउटा एउटा फर्मुलाहरू छन्। तर कहिलेकाहीँ प्रब्लम डिल गर्ने बेलामा, इन्टिग्रल निकाल्ने बेलामा हामी यो पोइन्टमा पुग्छौँ, integral of root under x square plus 4। अब यहाँ त त्यो फर्मुला लाउनु मिलेन। किन मिलेन? किनकि त्यो फर्मुला लाउनु त 1 डिभाइड बाई यो आइटम त डिनोमिनेटरमा हुनुपर्थ्यो नि त, अनि पो मिल्थ्यो त। तर अब स्ट्यान्डर्ड इन्टिग्रलको टाइप 1को फर्मुला लाउन मिलेन। अब हामी यसको लागि डिफ्रेन्ट स्ट्यान्डर्ड इन्टिग्रल टाइप 2 भनेर फर्मुलाहरू छुट्याएका छौँ र त्यो फर्मुला अप्लाई गर्छौँ हामीले यसको इन्टिग्रल भ्यालु पत्ता लगाउनको लागि, ठिक छ। अब मेरो कुरा बुझ्नु किन हामीले यस्तो गरेँ। मैले तपाईँलाई टाइप 1को प्रब्लममा पनि यो कुरा बुझाएको थिएँ। आखिर हामीले किन डाइरेक्टली यसमा हामीले सब्सटिट्युसन मेथड युज गरेर जान्न सक्छौँ भने त्यो सब्सटिट्युसन मेथड युज गरेर नगरेर किन जान्ने भएर यसको लागि फर्मुलै यस्तो हो भनेर याद गराउन खोजेको त भनेर भन्नुहुन्छ भने म तपाईँलाई बुझाउँछु। हेर्नु, ए प्लस बी होल स्क्वायरको फर्मुला छ नि, a square plus b square plus 2ab, यो फर्मुला छ नि, यो फर्मुला तपाईँलाई याद गराइन्छ नि 6, 7, 8 क्लासतिर होइन, 4, 5, 6, 7, 8तिर होइन। यो फर्मुला याद गराउनुको सट्टा सिम्पल यो फर्मुलाको प्रुफ सिकाइदिए भइहाल्थ्यो नि। तर जब जब यो फर्मुलाको जरुरत पर्थ्यो नि तब तब अगर हरेकचोटि तपाईँले यसको प्रुफ निकाल्न थाल्नुभयो भने त त्यो धेरै लेन्दी हुन्थ्यो। एक्ज्याक्टली। अब सुन्नु, यस्तो खालको कन्डिसन, यस्तो खालको इन्टिग्रल निकाल्नु पर्ने हाम्रो रियल लाइफमा र साथसाथै यो 12 क्लासको लेभलमा धेरै ठाउँमा पोइन्ट आइपुग्छ जहाँ चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुनसक्छ। यो पोइन्ट हामी यो पोइन्टमा पुग्छौँ क्या, कुरा बुझ्नुभयो? धेरै ठाउँमा यस्तो पोइन्टमा पुग्छौँ हामी जहाँ चाहिँ हामीलाई यसको इन्टिग्रल निकाल्नुपर्ने हुनसक्छ। अब हरेकचोटि हामीले यहाँ सब्सटिट्युसन मेथड युज गऱ्यो भने 5 मिनटमा सकिने प्रब्लमलाई 10 मिनट लाग्छ क्या, कुरा बुझ्नुभयो? लेन्दी हुन थाल्छ, पेज पनि धेरै खान्छ, ठिक छ। त्यही भएर हामीले यसलाई एउटा फर्मुलाले डिनोट गरिदियौँ। तपाईँले त्यो सब्सटिट्युसन मेथड युज गर्नुभयो भने पनि तपाईँ यहीँ पुग्नुहुन्छ, गर्नु भएन डाइरेक्ट फर्मुला युज गर्नुभयो भने पनि यहीँ पुग्नुहुन्छ। त्यही भएर हामीले डाइरेक्ट यो फर्मुला युज गर्छौँ कि a plus b whole square formula direct यो युज गरे जस्तो के। हरेकचोटि युज गर्नु पर्दाखेरि हामीले यसलाई डिराइभ गरेर बस्दैनौँ नि त, प्रुफ गरेर बस्दैनौँ नि, यसको डाइरेक्ट यसको फर्मुला यो थाहा छ हामी युज गरिदिन्छौँ नि। त्यसै गरी अब जब जब यो देखिन्छ तब यो युज गर्न सक्छ। अब यो फर्मुला चाहिँ कहाँबाट आयो, के प्रुफ छ यो फर्मुला राइट छ, यसको फर्मुला यही हो भन्ने कुरा अब म यसको प्रुफ देखाउँछु। तर त्योभन्दा अगाडि यो फर्मुलालाई याद गर्ने तरिका सिकाउँछु। ल सुन्नु, ल सुन्नु। अब यो तिनवटा फर्मुला याद कसरी गर्ने? धेरै सिम्पल छ, धेरै सिम्पल। यो तिनवटा फर्मुला याद गर्नको लागि तपाईँलाई यही कुराहरू डिनोमिनेटरमा हुँदाखेरि के फर्मुला हुन्छ त्यो याद गर्नु पर्यो। भनेको इन्टिग्रल अफ यो फर्मुला पत्ता लगाऊ। यसको फर्मुला याद गर्नको लागि, थाहा पाउनको लागि तपाईँलाई पहिला वान बाई यही root under x square plus a स्क्वायरको formula थाहा हुनुपर्छ। सुन्नु है, यो फर्मुला थाहा पाउनको लागि यही कुरा डिनोमिनेटरमा हुँदाखेरिको फर्मुला थाहा हुनुपर्छ, ठिक छ? यो फर्मुला थाहा हुनको लागि यही कुरा डिनोमिनेटरमा हुँदाखेरिको फर्मुला याद हुनुपर्छ तपाईँलाई। अनि यो कुरा थाहा पाउनको लागि फेरि यही कुरा डिनोमिनेटरमा भएको फर्मुलाहरू याद हुनुपर्छ। ल भन्नु, यो डिनोमिनेटरमा हुँदाखेरि यहाँ प्लस हुँदाखेरि यसको फर्मुला के हुन्छ? ल भन्नु त, ln x plus root under x square plus a square। याद गर्नु है, याद भएन भने अझै पनि टाइम छ, धेरै गाह्रो हुन्छ फेरि है। ल, यो हुन्छ, यो त थाहा नि तपाईँलाई, यो त हामीले प्रुफ पनि गरिसकेको छौँ 11 क्लासकै लेभलमा है। 11 क्लासमा यो त प्रुफ गरिसकेका छौँ। मैले त यो पनि 11 क्लासमा प्रुफ गरिसकेको छ जस्तो लाग्छ मलाई, जहाँसम्म याद छ मैले गरिनँ सायद है, मैले बिर्सेँ होला सायद, तर ठिकै छ। 12 क्लासमा फेरि एकताल प्रुफ गर्न सिक्छौँ। केही गरी तपाईँले एक्जाममा बिर्सिहाल्नु पऱ्यो, इमर्जेन्सी पऱ्यो, 5 मार्क्समा आइदिएर कुनै क्वेसन 4-5 मार्क्समा युज गर्नुपर्ने भयो, छोड्न नमिल्ने भयो ल, अथवा तपाईँलाई कुनै क्वेसन आएन, यही एउटा क्वेसन गर्न आयो अरे, यही क्वेसनको, अथवा तपाईँलाई पास हुनलाई बस 4 मार्क्स चाहिन्छ अरे, यो क्वेसनले 4 मार्क्स दिन्छ अरे, योसँग रिलेटेड यो फर्मुला युज गर्नुपर्ने आइदियो अरे, अब जसरी पनि युज गर्नुपर्ने भयो, तपाईँलाई थाहा छैन फर्मुला के हो, अब तपाईँ डिराइभ गर्नु क्या। बुझ्नुभयो? यो त यस्तो कन्डिसन हेरेर रेयरली आउँछ, तर मैले एक्सेप्सनल केस क्रिएट गर्दा केही गरी फर्मुला प्रुभ गर्नु पऱ्यो। तर मैले तपाईँलाई भनेको थिएँ, मैले पुरै कन्सेप्चुअल वाइजमा हरेक कुरा राम्रोसँग एक्सप्लेन गरेर जान्छु यो सिरिजमा भनेको थिएँ, त्यही भएर म फर्मुला डिराइभ गर्नु गइरहेको छु, ठिक छ? अगर तपाईँलाई इन्ट्रेस्ट छैन फर्मुला डिराइभ गरेको हेर्न भने त्यो पार्ट स्किप गर्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ म फर्मुला याद गर्ने तरिका सिकाउँछु, ठिक। सो के गर्नु, यो फर्मुला थाहा हुनको लागि तपाईँलाई पहिला सुरु यही कुरा डिनोमिनेटरमा हुँदाखेरिको फर्मुला थाहा हुनुपर्छ। यही कुरा डिनोमिनेटरमा हुँदाखेरि फर्मुला यो छ, ठिक छ? अब यो फर्मुला, यो फर्मुला र यो फर्मुला तिनटै फर्मुलामा x by two, x by two, x by two लेख्ने, ठिक छ? सिम्पल। भनेपछि फेरि न्युमेरेटरमा root under blah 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 आएको छ अरे भने के गरिदिने? सबभन्दा पहिलो step x by two, x by two, x by two, जुनसुकै फर्मुला आओस् यही हो, यो तिनवटा मध्ये जुनसुकै आओस् एक्स बाई टू लेख्ने, ठिक छ? त्यसपछि यहाँ जे छ त्यही कुरा सर्लक्कै सारिदिने, यक्स बाई टू लेख्ने, क्वेसन जे छ सर्लक्क त्यो, यक्स बाई टू लेख्ने, क्वेसन जे छ यहाँ यी क्वेसन जसाको तस्तै, यक्स बाई टू लेख्ने, क्वेसन जे छ सर्लक्कै त्यही, ठिक छ? अब यहाँनिर a square by two, a square by two, a square by two सबै सेम, बस यहाँ हेर्ने ए स्क्वायरको अगाडि कुन साइन छ? प्लस, भने यहाँ पनि अगाडि प्लस, ठिक छ? यहाँ ए स्क्वायरको अगाडि कुन साइन छ? माइनस, भने यहाँ पनि माइनस। यहाँ ए स्क्वायरको अगाडि है, अगाडि कुन साइन छ? प्लस, भनेपछि यहाँ पनि प्लस। कुरा बुझ्नुभयो? फेरि भन्छु सुन्नु, पहिला x by two, x by two, x by two जस्ताको तस्तै, त्यसपछि यो जे क्वेसन छ त्यो सर्लक्कै सेम टु सेम सारिदिने, ठिक छ? त्यसपछि यो ए स्क्वायर बाई टू लेख्ने, ए स्क्वायर बाई टूको अगाडिको जुन साइन हुन्छ नि त्यो साइन चाहिँ ए स्क्वायरको अगाडिको जे साइन छ त्यही, ठिक छ? अब त्यसपछि चाहिँ यही कुरा डिनोमिनेटरमा जे हुँदा फर्मुला हुन्छ नि त्यही फर्मुला के, कुरा बुझ्नुभयो? यो कुरा डिनोमिनेटरमा हुँदा फर्मुला के हुन्छ भन्नु त? यो कुरा डिनोमिनेटरमा हुँदाखेरि यहाँ माइनस हुँदाखेरि फर्मुला केही हुँदैन, यहाँ एउटा माइनस आउने हो, बुझ्नुभयो? ए कुरा बुझ्नुभयो? अब यो कुरा डिनोमिनेटरमा हुँदाखेरि sine inverse x by a आउँछ त्यो, ठिक छ? लास्ट पार्ट अलिकति कन्फ्युजिङ भयो होला, म भन्छु फेरि सुन्नु। पहिला के गर्ने रे? यक्स बाई टू लेख्ने, जुनसुकै ए ल integral of a square minus x square आयो, के गर्ने? आँखा चिम्लिदिने, सुरुमा यक्स बाई टू हुन्छ, त्यसपछि यसलाई सिम्पल रिपिट गरेर लेखिदिने, a square minus x square भनेर रिपिट गरेर लेखिदिने, ठिक छ? त्यसपछि के गर्ने? ए स्क्वायरको अगाडिको साइन के छ? प्लस, अनि ए स्क्वायर बाई टू लेखिदिने, ठिक छ? त्यसपछि यसको फर्मुला यो जब डिनोमिनेटरमा हुन्छ नि यसरी integral of one by root under a square minus x square यसरी डिनोमिनेटर हुन्छ नि, तब यसको फर्मुला के हुन्छ? Sine inverse x by a हो। इन्टिग्रल स्ट्यान्डर्ड इन्टिग्रल टाइप 1 है, यही कुरा सर्लक्कै रिपिट गरेर लेखिदिने क्या, कुरा बुझ्नुभयो? यही कुरा डिनोमिनेटरमा हुँदाखेरि फर्मुला जे भन्छ त्यही लेखिदिने, सिम्पल, यो सिम्पल यही भयो एन्सर, कुरा बुझ्नुभयो? यही कुरा यहाँ पनि हुन्छ, यही कुरा डिनोमिनेटरमा हुँदाखेरि लास्टमा के बच्छ? यही कुरा डिनोमिनेटरमा हुँदाखेरि त यो आउँछ नि एन्सर, यही कुरालाई चाहिँ ए स्क्वायर बाई टूको पछाडि लेखिदिने क्या, कुरा बुझ्नुभयो? यसरी याद गर्न सक्नुहुन्छ तपाईँ। ल कन्फ्युजन छ भने कमेन्ट गर्नु, फेरि अझै डिप राम्रोसँग बुझाइदिन्छु। ओके, ल एकताल समराइज गरौँ है त। ल अब मानौँ यो अलिक लेख्न, अब मानौँ मलाई एकछिन माथि नहेर्नु ल, आफै ट्राई गर्नु एकताल, यहाँ मात्रै हेर्नु। मानौँ मलाई integral of x square minus a स्क्वायरको formula चाहियो, के गर्ने? नहेर्नु ल एकछिन माथि, आफै ट्राई गर्नु। पहिला के गर्ने रे? एक्स बाई टू लेख्ने, सेम टु सेम रिपिट साथ दिने, x square minus a square लेखिदिने। त्यसपछि ए स्क्वायरको अगाडिको साइन के छ? माइनस, माइनस लेखिदिने, ए स्क्वायर बाई टू लेख्ने। त्यसपछि यही कुरा डिनोमिनेटरमा हुँदाखेरि फर्मुला के हुन्छ? Integral of one by x square minus a square, यही कुरा डिनोमिनेटरमा हुँदा रुट अन्डर नि छ है, हुँदाखेरि के हुन्छ? Ln x plus root under x square minus a square, यो हुन्छ नि। भनेपछि यही कुरा यहाँ लेखिदिने, x plus root under x square minus a। कुरा बुझ्नुभयो? ल यसरी कति सिम्पल छ ल हेर्नु।
यसको लागि त्यही हो, यसको लागि पनि त्यही हो। सो यसरी याद गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यसको प्रुफ दिन्छु है। ल, सिम्पल छ, नातिकन सुन्नु। ढोकामा कोही आउनुभयो? सरी सरी, म भन्दै चाहिँ अब यसको प्रुफ दिन्छु, ठिक छ। सबभन्दा पहिला यसको प्रुफ दिन्छु। यसको प्रुफ त 11 क्लासको लेभलको हिसाबले गर्न सकिन्छ, यसको प्रुफ पनि 11 क्लासको लेभलको हिसाबले गर्न सकिन्छ, तर अलिकति कम्प्लिकेटेड बनाउँछ यसले। म तपाईँलाई बुझाउँछु कसरी कम्प्लिकेटेड बनाउँछु। ओके, सो मैले यो दुइटा मेटी ल अहिले यो माथिको प्रुफ बुझाउनु, तिनटैको प्रुफ दिन्छु, नातिनु है। ल, अब तपाईँलाई अगर प्रुफ हेर्न इन्ट्रेस्ट छैन भने यहीँ भिडियो छोडेर जान सक्नुहुन्छ, किनकि म यसको प्रुफभन्दा बाहेक केही पनि भन्नेवाला छैन, कुनै प्रब्लमहरू गर्नेवाला छैन, ठिक छ। भिडियो छोडेर जान सक्नुहुन्छ। बस यति कुरा, यो तिनवटा फर्मुला अहिले लेखाएको याद गर्नु, अनि नेक्स्ट भिडियोमा वेट गर्नु। नेक्स्ट भिडियोमा योसँग रिलेटेड प्रब्लमहरू म डिल गराउँछु, ठिक छ। ल, अब त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी टाइप 6 टाइप मैले के अरे integration type 1, type 2, type 3, type 4, type 5 सम्मको प्रब्लमहरू डिल गर्न सकेँ नि। अब टाइप 6 को प्रब्लमतिर लाग्छौँ क्या त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ। कुरा बुझ्नु, नेक्स्ट भिडियोमा चाहिँ हामी योसँग रिलेटेड सिम्पल प्रब्लमहरू डिल गर्छौँ। सो यहीँ छोड्न सक्नुहुन्छ अगर तपाईँलाई प्रुफ हेर्न इन्ट्रेस्ट छ। प्रुफ हेर्न इन्ट्रेस्ट छ भने हेर्नु। ल, अब सोल्युसन, यो मार्कर है त। ल, सोल्युसन, सोल्युसन लेफ्ट ह्यान्ड साइड। ल, म लेफ्ट र राइट ह्यान्ड साइड प्रुफ गर्ने हो। X square plus a square, ध्यान दिएर सुन्नु। अब यसलाई एकताल सब्सटिट्युसन मेथडबाट सल्भ गरेर हेरौँ, ठिक छ। Let x is equal to, अब मैले तपाईँलाई सिकाएको थिएँ integral of 1 by root under x square plus a square यस्तो फर्ममा छ भने यहाँ हामीले एक्सलाई के लेट गर्छौँ ल भन्नु त। यो कुरा 11 क्लासमा सिकाइसकेको छु, ओके। ल, बिर्सिनु भएको भने म फेरि एउटा कुरा सिकाइदिन्छु, ल सुन्नु, कहिले काहीँ युज भइदिन सक्छ। ल, यही टुवेल्भमा पनि अलिक कमै युजै हुँदैन, मैले युजै नगरेको 12 क्लासको हो सायद त्यो फर्मुला, तर पनि यसो कहिलेकाहीँ युज हुन्छ, सरी सरी सरी, एक पोइन्टमा युज हुन्छ, पछिको नेचरमा। ल, म अलिअलि याद भएन, ठिकै छ। के गरिदिनु भन्दा यक्स is equal to, जब यहाँ प्लस आउँछ बिचमा, यो डिनोमिनेटरमा आओस् न्युमिनेटरमा फरक पर्दैन, प्लस आउँछ नि बिचमा, तपाईँ के लेट गर्नु थाहा तपाईँलाई? सेता भनेपछि sec square tan square theta plus 1 भनेपछि ट्यान थिटा लेट गर्ने। कुरा बुझ्नुभयो? याद गरे नि हुन्छ, बुझे पनि हुन्छ। अहिले म बुझाउँछु ल, त्यो यो 11 क्लासमा बुझाइसकेको थिएँ, म धेरै डिप जान्ने यसमा। प्लस आउँदा त्यो 1 by root under x square minus आउँदा के लेट गर्ने थाहा तपाईँलाई? Sec square theta minus 1 भनेपछि सेक थिटा लेट गर्ने क्या, कुरा बुझ्नुभयो? अनि integral of root under a square minus x square आउँदा नि के लेट गर्ने त? A square minus x square आउँदा x is equal to 1 minus sine square theta, sine theta let गर्दा नि भयो, or x is equal to cos theta let गर्दा नि भयो क्या। यसमा कुरो बुझ्नुभयो नि? ल, यति यसमा सेकको ठाउँमा अर्को कस एक्स कस ऊ पनि लेट गर्न मिल्छ सायद, कस कोट होइन, cos cot, cos cot cosec square theta minus 1 cot cosec, यसलाई तपाईँले कसेक लेट गर्न सक्नुहुन्छ है। अब यो दुइटा यस्तै हेर्दै गर्नु त, यही तिनवटा लेट गर्न किन ध्यान गरेको अरू अरू लेट गर्नु होइन। सिम्पल फर्स्टको फन्डामेन्टल ट्रिग्नोमेट्रिक रेसियोहरू छन् नि तिनवटा, फर्स्टको तिनवटा साइन कस ट्यान क्या, त्यसबाट लेट गर्नु न धेरै। यहाँ सेक आयो एउटा है, त्यो ठिकै छ, त्यो बुझेर गर्नु न है। ल, अब यो कुरा लेट, यो किन यसरी लेट गरेको, हामीले यहाँनिर किन कसैको लेट गर्न नसकेको, यस्तो क्वेसन गर्नु भयो भने यो कुरा मैले 11 क्लासमा बुझाइसकेको छु। 11 क्लासको त्यो वाला भिडियो हेर्नु, ठिक छ। फेरि बुझाएन नभन्नु है, मैले बुझाइसकेको छु, मैले यही टपिक मैले 10 मिनट लाएर बुझाएको छु त्यहाँ। अब फेरि अहिले यहाँ 10 मिनट लाएर बुझाउँदिनँ म, ठिक छ। तर तपाईँलाई अहिले नै अलिकति समराइज गरिदिनँ, अलिकति बिर्सेँ मलाई भनिहाल्नु नि त्यो भन्ने भन्नु छ भने म भनिदिन्छु हेर्नु। सो जब मैले यहाँनिर x square plus a square देखेँ कि होइन, ल हेर्नु है, हेर्नु केही गरी यहाँनिर ए यहाँ ए छुट्यो है, सरी my bad, यहाँ ए छुट्यो, ए छुट्यो, ए छुट्यो, सरी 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 ए है। केही गरी यहाँनिर यस्तो भए यो एक्सको ठाउँमा एक्स नभइदिएर ए ट्यान थिटाको होल स्क्वायर भए, सुन्नु है, मैले यसलाई a square tan square theta plus a square लेखेर यो दुइटाबाट ए स्क्वायरलाई कमन तानेर tan square theta plus 1 हुन्थ्यो र tan square theta plus 1 भनेको के हुन्छ, सेक स्क्वायर थिटा। कुरा बुझ्नुभयो? यस्तो लेख्न पाउँथेँ यहाँ। सरी सरी, ओके, म भन्दै थिएँ अब यो हुन्थ्यो, तर कति बेला जब एक्सको ठाउँमा ए ट्यान थिटा भएको भए, तर यहाँ थिएन, यहाँ त मैले यतिकै लेखिदिएको हो कि हो। अब यहाँ ए को ठाउँ यहाँ ए ट्यान थिटा नभइदिएर ए साइन थिटा भएको भए त के हुन्थ्यो हेर्नु है त। ए साइन थिटा भए a square sine square theta हुन्थ्यो यहाँ, साइन स्क्वायर थिटा हुन्थ्यो यहाँ, साइन स्क्वायर थिटा हुन्थ्यो यहाँ।
अनि ए स्क्वायर कमन तान्दा sine square theta plus one हुन्थ्यो। अब sine square theta plus one भनेको फेरि कस स्क्वायर थिटा होइन नि, किनकि sine square theta plus cos square theta चाहिँ वान हुन्छ, तर sine square theta plus one चाहिँ केही पनि हुँदैन। कुरा बुझ्नुभयो? त्यही भएर यहाँ केही पनि गर्न मिल्दैन थियो। त्यही भएर साइन थिटा मानेर पनि भएन, यसै गरी सेक थिटा मानेर पनि हुँदैन थियो। त्यही भएर ट्यान थिटा मान्दाखेरि मात्र यस्तरी एउटा पोइन्टमा आइपुग्छौँ क्या हामी। त्यही भएर मैले त्यो गरेको, ठिक छ? हो, त्यही भएर यसमा ट्यान थिटा मान्दा नै त्यो हुन्छ, यसमा सेक थिटा मान्दाखेरि नै त्यस्तो आउँछ, अनि यसमा साइन थिटा र कस थिटा मध्ये एउटा मान्दाखेरि नै त्यस्तो आउँछ। कुरा बुझ्नु? त्यही भएर गएँ। अब अझै डिपमा बुझ्नु भएन भनेर बुझ्नुहुन्छ, अझै राम्रोसँग बुझ्नु भएन जस्तो लाग्छ भने त्यो भिडियो नै हेर्नु है, 10 मिनट लाग्छ क्या यो बुझाउन यत्तिकै है। ल, अब हामी जान्छौँ। यसमा हामी के लेख गर्छौँ? एलाई के अरे एक्सलाई ए ट्यान थिटा, कुरा बुझ्नुभयो? ए ट्यान थिटा लेख गर्छौँ। अब त्यो गर्दा डिएक्स के आउँछ? A sec square theta d theta आउँछ, ठिक छ? सिम्पल कुरो। यो डिएक्सको डेरिभेटिभ थिटाको रेस्पेक्टमा गरेर त्यो डी थिटालाई उता पठाइदिएँ, ठिक छ? सिम्पल कुरो। अब यता जाउँ, इन्टिग्रल अफ यो एक्सको ठाउँमा a square A tan theta हालौँ, त्यही अघि नै कुरा, प्लस ए स्क्वायर स्क्वायर हो, ठिक छ? इन्टु डिएक्सको ठाउँमा के हालौँ? A sec square theta d theta. यो गर्दा इन्टिग्रल अफ यो हुन्छ, हेर्नु है स्क्रिनमा, यो हुन्छ a square tan square theta plus a square हुन्छ। यो दुइटाबाट ए स्क्वायरलाई कमन तानिदिनु भने यहाँ वान बन्छ, ठिक छ? सिम्पल कुरो। Into a sec square theta d theta. Integral of यो स्क्वायर र यो रुट काटिन्छ, ए हुन्छ यहाँ, into tan square theta plus one के हुन्छ? Sec square theta. त्यो स्क्वायर र माथिको रुट काट्छ, यहाँ सेक थिटा मात्रै बच्छ। इन्टु यो a sec square theta त छँदैछ, यो ए स्क्वायर कन्सट्यान्ट बाहिर निकाल्छु, integral of sec cube theta. अब यहाँनिर अलिकति कम्प्लिकेटेड बन्न खोज्यो क्या, असम्भव छैन अफकोर्स, यहाँनिर धेरै तरिकाले गर्न मिल्छ। यसलाई इन्टिग्रेसन बाई पार्ट्स लगाउनु मिल्छ। यहाँ ए स्क्वायर के आउला, sec square theta into sec theta गरेर जान मिल्छ। यो सेक स्क्वायर थिटालाई फेरि one plus tan square theta लेख्न मिल्छ, त्यसरी जान मिल्छ होइन। धेरै तरिका छ, तर अलिकति कम्प्लिकेटेड बन्न जान्छ, त्यही भएर यो तरिकाले यसलाई प्रुभ गरिँदैन, ठिक छ? अब योभन्दा सजिलो तरिका कुन हो त्यसलाई प्रुभ गर्ने, सुन्नु है। ल, सिम्पल तरिका छ क्या एउटा, के भन्दा यसलाई छ नि, सुन्नु, यसलाई इन्टिग्रेसन बाई पार्ट्सबाट सल्भ गर्ने। आइलेट रुल सिकाएको थियो, याद छ तपाईँलाई? इन्टिग्रेसन बाई पार्ट्स। तर त्यो लगाउनको लागि यहाँ समथिङ मल्टिप्लाई बाई समथिङ हुनु पऱ्यो नि, यहाँ त केही पनि छैन। भनेपछि म यसलाई वानले मल्टिप्लाई गर्न सक्छु, यसलाई वानले मल्टिप्लाई गर्नु नगर्नु एउटै कुरो हो नि त। अब यहाँनिर आइलेट रुल लगाउने, आइलेट रुल सबै integration by parts, by using integration by parts भन्नुपर्छ है एक्जाममा गर्न लाउनु भयो भने। अब यहाँ के हुन्छ इन्टिग्रेसन बाई पार्ट्सको? Integration of you into भीको formula u integral of v dx minus whole integration of derivative of u into integration of v, यसको होल इन्टिग्रल। कुरा बुझ्नुभयो? यो हुन्छ फर्मुला। अब केलाई यु मान्ने, केलाई भी मान्ने? आइलेट रुल युज गर्नु, ध्यान दिएर सुन्नु, अब यहाँ झट्का लाग्छ। आइलेट रुल मैले तपाईँलाई सुरु सुरुमा इन्टिग्रेसन गर्ने बेलामा नम्बरलाई पनि अल्जेब्रामा काउन्ट गर्नु भनेर भनेको थिएँ, ठिक छ? तर मैले आजभन्दा एक डेढ हप्ता अगाडि मात्र डिस्कभर गरेको, कहिलेकाहीँ यो ट्रिक काम नगर्ने रहेछ क्या यो नम्बरको केसमा। त्यही भएर मैले के गरिदिएँ भन्दा यहाँ थपिदिएँ आइएलएटिइएन थपिदिनु क्या अब यहाँ है, I latent, latent त्यो समय राइनाको लेटेन्ट छ नि, इन्डियाको लेटेन्ट, त्यही यो याद गर्नु, तर टी छैन है फेरि, लेटेन्ट होइन लेटेन्ट, ठिक छ? अब तपाईँले के गरिदिनु पऱ्यो भन्दा I latent गरिदिनु पऱ्यो। अनि यो यन भनेको नम्बर हो क्या, inverse trigonometric function, logarithmic function, algebraic function, trigonometric function, exponential function र नम्बर, ठिक छ? नम्बरलाई सबभन्दा लास्टमा इन्टिग्रेट गर्ने, कुरा बुझ्नुभयो? यो गर्ने मैले त अल्जेब्रामा ट्रिट गर्नु भनेको, तर यहाँ दुइटै अल्जेब्रा हो नि त, यो त यहाँ पनि एक्सिलेटेड टर्म छ अल्जेब्रा, यहाँ वान चाहिँ मैले अल्जेब्रामा ट्रिट गर्नु भनेको थिएँ नि त अगाडि त, त्यही भएर यो वान पनि अल्जेब्रा पऱ्यो। अब कुन चाहिँ यु कुन चाहिँ भी गर्ने त हो? अब सुन्नु, फेरि तपाईँलाई लाग्यो जुन गर्दैन पनि हुन्छ, हुँदैन। यसलाई यु, अगर तपाईँले यसलाई भी मान्नुभयो भने, यसलाई भी मान्नु भने यसको इन्टिग्रेसन गर्न गाह्रो पर्छ, यसको इन्टिग्रेसनलाई त पत्ता लगाउँछ, कम्प्लिकेटेड हुन्छ त्यो यसलाई भी मान्नु भने, ठिक छ? अब सुन्नु, यो रुल अप्लाई गर्दाखेरि यन याद गरिदिनु ल, मैले पनि एक डेढ हप्ता अगाडि मात्रै रियलाइज गरेँ यो कुरा है। ल, यहाँ यन थपिदिनु नम्बर है, यो कसैले गरेको छैन थाहा छैन त ल, मैले चाहिँ थपिदिएँ है नम्बर, ओके। आइले टेन याद गर्नु ल। अब सबभन्दा पहिला के आउँछ? अल्जेब्रा। भनेपछि अल्जेब्रिक टर्मलाई के मान्ने? यु मान्ने। नम्बरलाई के मान्ने? अब भी मान्ने। जे पहिला आउँछ त्यसलाई यु, जे पछाडि आउँछ त्यसलाई भी। अब u integration of v, u integration of v, v भनेको के हो? One minus whole integration of है। म भनेपछि u integration of v minus whole integration of derivative of u, derivative of u into integration of v into integration of v 1 dx, यो पुरैको के इन्टिग्रेसन। यो युज गर्दा इन्टिग्रेसन अफ एक्स के अरे x square plus a square root into वानको integration x minus whole integration of यसको डेरिभेटिभ के हुन्छ? अब यो त भाँडाभुँडी हो है, तपाईँले सक्नुपर्छ। 1 by 2 root under x square plus minus a square हुन्छ, इन्टु यो चेन रुल लाग्दाखेरि यो इन्टु टू एक्स पनि हुन्छ, ठिक छ। इन्टु यो एक्स, यो वानको डेरिभेटिभ एक्स हुन्छ, इन्टिग्रेसन सरी एक्स हुन्छ, कुरा बुझ्नुभयो। अनि डिएक्स एकछिन ढोकामा कोही आउनुभयो फेरि, सरी सरी आइरहनुहुन्छ बेला बेला। ल अब यो टू र यो टू काटिन्छ, ठिक छ। यहाँ हेर्नु x root under x square plus a square minus integral of x square x x x square divide by x square minus a square. अब यसको इन्टिग्रेसन गर्नु त लगाइ कसरी गर्ने मैले सिकाइसकेको छु, 11 क्लासमै सिकाइसकेको छु, यो त टुवेल्भमा पनि सिकाएको क्या है। यता मैले इन्टिग्रेसन गर्नको लागि यहाँ माइनस ए स्क्वायर र प्लस ए स्क्वायर थप्नुपर्छ, ठिक छ। मैले सिकाइसकेको छु है, किन थपेको भन्दाखेरि डिनोमिनेटरसँग म्याच गराउनको लागि, कुरा बुझ्नुभयो। अब यो गर्दा equal to x root under x square plus a square minus whole integration of यसलाई मैले x square minus a square divided by root under x square minus a square लेख्न पाउँछु कि नपाउनु? मजाले पाउँछु, ठिक छ। अनि यो यता ध्यान दिनु है, प्लस यो ए स्क्वायर ध्यान दिनु है, मैले एउटा कुरा छुट्टाएको छु, मलाई थाहा छ, एक्स स्क्वायर माइनस ए पर लेख्न पाएँ, तर यो पुरैलाई त माइनसले मल्टिप्लाई गर्छ नि, भनेपछि यो ए स्क्वायरको पनि यो अगाडि के हुन्छ? माइनस हुन्छ, ठिक छ। यो गर्दा x root under x square plus a square minus, ध्यान दिउँ, यसको पावरमा वान छ कि होइन? यहाँ वान बाई टू छ, यो पावर वान बाई टू माथि जान्छ, one minus one by two हुन्छ, one minus one by two भने वान बाई टू हुन्छ, यक्स स्क्वायर माइनस ए स्क्वायरको होल पावर वान बाई टू हुन्छ, त्यो भनेको स्क्वायर रुट अफ, सिम्पल कुरा छ है। माइनस अब इन्टिग्रल अफ यो ए स्क्वायरलाई बाहिर निकाल्न पाएँ, integral of one by root under x square minus a square. अब यसको त फर्मुला थाहा छ हामीलाई। अब ध्यान दिनु, धेरै ध्यान दिएर सुन्नु ल। मैले अहिले पो लेफ्ट ह्यान्ड साइड भनेर लेखेँ, तर हामीले त यहाँ के लेख्नुपर्छ? Let I is equal to लेख्नुपर्छ नि, हो कि होइन त? ल सोध्नु त, यो पो लेख्ने त। अब ध्यान दिउँ, आईलाई मैले यो मानेको थिएँ, यहाँ पनि यही आइपुग्यो। हेर्नु त, integral of root under x square कहाँबाट माइनस आइपुग्यो यहाँ? मैले यहाँ झुकेर माइनस लेखेको छु ल गाइस, यहाँ प्लस हुन्छ। हेर्नु त, यो integral of v minus whole integral derivative u integration of v हो नि त, यो प्लस लेख्नु पनि माइनस लेखेको छु ल, यहाँ प्लस हुन्छ, केही फरक परेन, यहाँ केही पनि फरक परेन, प्लस हुन्छ। यहाँ x square plus a square यता राखेर यो माइनस ए स्क्वायर उता पठाउने कुरा बुझ्नुभयो। तर यो माइनस ए स्क्वायर उता जाँदाखेरि अनि यो माइनसले प्लस बनाउँछ क्या यसले, सिम्पल कुरा। अनि यो पनि प्लस, ठिक छ। कुनै पोइन्टमा कन्फ्युजन छ भने भन्नु ल, एकदम सिम्पल अल्जेब्रा हो, केही पनि होइन है। ल यति यहाँ प्लस हुन्छ, त्यति हो, मैले केही गल्ती गरेँ, यहाँ पनि प्लस हुन्छ, ओके, यति गडबड हो। अब x root under x square plus a square, अब ध्यान दिउँ माइनस, यो भनेको त यो हो कि होइन? यो यति पोर्सन छ नि, यति यति, यो भनेको त यो होइन, तर यो भनेको त आई हो नि, भनेपछि यसलाई मैले आई लेख्न मिल्छ, कुरा बुझ्नु। प्लस ए स्क्वायर इन्टु यसको त फर्मुला थाहा हुन्छ, ln x plus root under x square minus a square, standard equation type 1, ठिक छ। यो आई यतापट्टि हामीले यो कहाँबाट सुरु गर्यो? यो I is equal to योबाट सुरु गरेर हेर्नु भने यता पनि के छ? आई छ। यो I minus I उता जाँदा प्लस I हुन्छ, अनि I plus I two I हुन्छ। हेर्नु है, हेर्नु है, यस्तो प्रब्लम अलि रियली डिल गराएको छु मैले तपाईँलाई। X root under x square plus a square plus a square ln x plus root under x square minus a square plus c. कुरो बुझ्नुभयो? ठिक छ है। ल अब यो आइपुग्यो, अब माथिको मेटेँ ल मैले यहाँ यो मेटिनँ। सेम हुन त यो तिनटै प्रुभ गर्नुपर्छ भन्ने छैन, मैले यति प्रुभ गरेपछि पुग्छ होला, अरू पनि त्यही प्रोसेस हो, सिम्पल त्यही नै प्रोसेस हो क्या, सिम्पल बुकमा। ल ठिकै छ। अब two I is equal to के आयो भर्खर?
X root under x square plus a square plus a square ln x plus root under x square plus, ठिक छ। कहाँ माइनस लेखायो, यो प्लस हुन्छ नि गाइस साँच्ची त है। यहाँ अघि नै गडबड भएको छ, यहाँ प्लस है, सिम्पल। अब यो टूलाई मलाई त आईको भ्यालु पत्ता लगाउनु पर्ने हो नि, किनकि I is equal to पो root under x square plus a square थियो त अघि नै इन्टिग्रल, कुरा बुझ्नुभयो? डिएक्स भनेपछि आईको भ्यालु पो पत्ता लगाउनु पर्छ। टु I आयो भने चाहिँ टूलाई उता पठाइदिउँ, आई त आउँछ क्या। Therefore I is equal to टूलाई उता लाँदा यो x by two root under x square plus a square हुन्छ, ठिक छ। प्लस यो टूलाई उता आउँदा यो a square by two ln x plus root under x square plus a square हुन्छ। And this is our answer. कुरा बुझ्नुभयो? यसरी प्रुफ गर्न सकिन्छ। अब यसै गरी एक्स स्क्वायर माइनस ए स्क्वायरको लागि पनि प्रुफ हो। एक्स स्क्वायर माइनस ए स्क्वायरको लागि पनि त्यही प्रोसेस हो, तपाईँलाई होमवर्क त्यो चाहिँ, ठिक छ। अब म जान्छु ए स्क्वायर माइनस एक्स स्क्वायरलाई चाहिँ के गर्ने, यसको नि यही प्रोसेस नै हुन सक्ला सायद, तर यसको चाहिँ बुकमा अर्को तरिका दिएको छ है, त्यही भएर म त तपाईँलाई नेक्स्ट तरिका सिकाउँ, एउटै तरिकाले कति गरेर होइन। ल अब म तपाईँलाई सिकाउँछु यसको चाहिँ कसरी निकाल्ने, मेट्दै मैले। ल integral of root under a square minus x स्क्वायरको सिकाउँछु ल म, किनकि एक्स स्क्वायर माइनस ए स्क्वायरको तपाईँ आफै गर्नु होमवर्क है तपाईँको। X by two root under a square minus x square plus a square by two, यसको साइन इन्भर्स। ल अब आई मान्नु यसलाई, यसमा चाहिँ लेट गरेर जान मिल्छ भने क्या यसले let x is equal to a sine theta मानौँ न त। देयरफोर डिएक्स के हुन्छ त? A cos theta d theta. भनेपछि यसलाई म integral of a square common तानेर वान माइनस यो एक्सको ठाउँमा साइन स्क्वायर थिटा लेख्न मिल्छ नि त, कुरा बुझ्नुभयो? यसलाई डी, अनि यो डिएक्सको ठाउँमा के लेख्न मिल्यो मैले? A cos theta d theta. यो स्टेप एकताल फोकस गरेर हेर्नु, अनि मात्रै अगाडि बढ्नु। इन्टिग्रल अफ यो ए स्क्वायर र रुट काटिन्छ, ए मात्रै बच्छ, यो ए र एले फेरि ए स्क्वायर बनाउँछ, ठिक छ। इन्टु यो one minus sine square theta भनेको कस स्क्वायर थिटा हो, त्यो कस स्क्वायर थिटाको स्क्वायर र रुट काटिन्छ, कस थिटा बच्छ, त्यो कस थिटा र कस थिटाले कस स्क्वायर थिटै हुन्छ फेरि। कुरा बुझ्नुभयो भने यो ए स्क्वायर बाहिर निकाल्यो, इन्टिग्रल अफ अब कस स्क्वायर थिटा भनेको के हो यहाँ ध्यान दिनु, कस टू ए को formula two cos square theta minus one हो, भनेपछि cos two A plus one by two भनेको के हुन्छ? कस स्क्वायर थिटा हुन्छ। भनेपछि म यसलाई cos two theta plus one by two d theta यस्तो लेख्न पाउँछु। कुरा बुझ्नुभयो? त्यो टूलाई के गर्यो? बाहिर निकाल्यो, a square by two integral of cos two theta plus one d theta. यसलाई मैले a square by two whole multiply by cos two थिटाको integration के हुन्छ? Sine two theta by two हो, प्लस वानको इन्टिग्रेसन के हुन्छ? थिटा, थिटाको रेस्पेक्टमा थिटा। कुरा बुझ्नुभयो? अब यो ए स्क्वायर बाई टूले के गरिदिउँ? ब्राकेट खोल्नु कि यसले टू बाई टू हुन त एउटै कुरो हो है। हामीलाई के चाहियो? यो चाहियो होइन, साइन टू थिटा। यो त टू साइन थिटा कस थिटातिर जान खोज्छ त। यो तरिका चाहिँ यो अर्को तरिकाबाट चाहिँ त्यही प्रोसेसबाट निक्लिन्छ है। अर्को तरिका त्यो इन्टु वान गरेर गर्ने प्रोसेसले पनि निक्लिन्छ, तर बुकले चाहिँ यो तरिकाले गरेर रहेछ क्या। अब यसमा हामीले के गर्न सक्छौँ त भन्दा अब two sine theta cos theta अब हुन त हुन्छ। ल हेर्नु है, अब थिटालाई हामीले के लेख्न सक्छौँ भन्नु त? थिटालाई x by a sine inverse x by a is equal to theta हो कि होइन? X by a sine inverse theta, कुरा बुझ्नुभयो? अब त्यो लेख्दा ए स्क्वायर बाई टू, ठिक छ, साइन टू थिटा, यसलाई एकछिन थिटा लेखौँ ल, प्लस यो थिटालाई के लेख्न मिल्यो मैले? Sine inverse x by a, bracket नै खोलिदिउँ यहाँ, ए स्क्वायर बाई टू होइन, a square by two sine two theta by two plus a square by two sine inverse x by a, ठिक छ। पछाडिको टर्म चाहिँ आइसक्यो, अगाडिको टर्म आएन एकछिन है त। यो थिटालाई चाहिँ मैले अगर साइन इन्भर्स लेखिदिएँ भने अलिक अथकट्टै आउँदो रहेछ। यसो गरौँ ल, खोल्नु न है, के आउँछ हेरौँ। ए स्क्वायर बाई फोर, ठिक छ। यसलाई मैले टू साइन थिटा, यसलाई मैले two sine theta cos theta लेख्न मिल्छ नि, two sine theta cos theta, two र टू काटिन्छ है, यो ए स्क्वायर बाई टू नै हुन्छ। Sine theta into cos theta हुन्छ। साइन थिटा भनेको त के हो भन्नु त? साइन थिटा भनेको त एक्स बाई ए हो नि, एक्स बाई ए, कुरा बुझ्नुभयो? कस थिटा भनेको के हो त ल भन्नु हो। अब कस थिटा भनेको चाहिँ, कस थिटा, अब कस थिटा भनेको चाहिँ यसलाई कन्भर्ट गर्नुपर्छ गाइस। ल सुन्नु है, कस थिटालाई मैले यस्तो लेख्नु मिल्दैन, one root under one minus sine square theta लेख्न मिल्दैन, मिल्छ नि होइन? कस थिटालाई plus A square by two sine inverse x by A, simple है। एउटा ए अर्को ए गयो है, एउटा मात्रै ए बच्यो, यहाँ आउँछ AX by two into root under one minus, अब साइन थिटा भनेको त के हो भन्नु त? X by A, x by A को whole square, x square by A square, ठिक छ, यहाँ स्क्वायर छ नि त, plus A square by two sine inverse x by A. आयो आयो ल है, यहाँ मेटेँ है मैले, यो डक्टर नै अब नमेट्ने भयो। अब यो AX by two into A स्क्वायरलाई LCM लिइदिनु, one A square minus x square divide by A square plus A square by two sine inverse x by A plus C भइसक्यो है। यहाँ इन्टिग्रल साइन हट्ने बित्तिकै यहाँ प्लस सी जोडिसकेँ यहाँ, ठिक छ। अब यो हेर्नु है, यो स्क्वायर र यो रुट काटिन्छ हो कि होइन? यो सुन है, यहाँ स्क्वायर रुट काटिन्छ, यहाँ ए मात्रै बच्छ, त्यो ए र यो माथिको ए काटिन्छ, यहाँ एक्स बाई टू बच्छ, ठिक छ। अनि यो स्क्वायर रुट यसको लागि जान्छ, root under A square minus x स्क्वायरको लागि, अनि plus A square by two sine inverse x by A plus C. कुरा बुझ्नुभयो? ल अनि एन्सर यसरी आउँछ, कुरा बुझ्नुभयो? यसरी गर्ने त्यही प्रोसेस हो, इन्टु वान गरेर जानुभयो भने पनि त्यही प्रोसेस हो, सजिलो तरिकाले आउँछ। ल सो अगर तपाईँलाई इन्टु वान गरेर गर्ने इच्छा छ भने पनि गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। सो यही थियो, यसरी प्रुभ हुन सक्छ यो तिनवटा फर्मुलाहरू। अब नेक्स्ट भिडियोमा हामी योसँग रिलेटेड केही प्रब्लमहरू डिल गर्छौँ। त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भन्नु त, के गर्छौँ त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ हामी टाइप सिक्ससँग रिलेटेड प्रब्लमहरू डिल गर्छौँ। सो यही थियो आजको भिडियो। यो तिनवटा फर्मुला जसरी पनि याद गर्नु, प्रुफहरू पनि यसो ट्राई गर्नु, याद गर्ने काम लाग्छ जति बेला पनि। यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।